Welcome to my YouTube channel back blog video.
अब मलाई इङ्ग्लिस बोल
आज साथमा हाम्रो दाजु बिचलाल पण्डितलाई स्वागत गर्न चाहन्छु म। दाजु नमस्कार।
हो।
ल
यो काट्दैन।
म ठिक छु। अनि सुनाउनुहोस् तपाईँ के छ?
मेरो त ठिकै छ, यस्तै हो। अब बाहिर घुम्न आयो अनि साथी कोही पनि भेटाएन, अब एक्लै पऱ्यो। तपाईँले बाटोमा भेटिहाल्नुभयो। अनि हाम्रो
तपाईँले पनि कस्तो साथी खोज्नु भएको त?
त्यही सँगै यताउता डुल्ने साथी बाहिर पसलमा गएर यसो चिया सिया खाएर आउँछु भन्थे, तर साथी भेटाएन।
अनि एउटा साथी त घरमै छोरा छ त, यहाँ त्यस्तो साथी खोजेर हुन्छ?
त्यो साथीसँग भेटै भएन। साथी खै कता गयो, आज तासमा हो कि कता हो थाहा पनि भएन मलाई।
को हो साथी? जीवन हो?
त्यसले अब गाली गरिहाल्छ मलाई यस्तो यस्तो भन्ने।
अनि दाईले कहाँ गाली गर्छ?
के भर छ र उसको, ए बेर लाग्दैन, एकछिन लाग्दैन गाली गर्नु, मुख छोडिहाल्छ।
अनि भन्नुहोस् न त, तपाईँ कस्तो साथी खोज्नु भएको?
साथी त अब राम्रै साथी चाहिन्छ नि, मन मिल्ने साथी हुनु पर्यो नि त। फेरि मन
बच्चाको आमा त घरमै छोडेर आउनु भएको छ अघि।
ठिकै।
अनि भन्नुपर्दा दाजु तपाईँ कति भयो यहाँ बस्नुभएको?
यहाँ आएको त धेरै भइसक्यो हो, 4 वर्ष काटिसक्यो मैले। छुट्टीमा एकचोटि घर गयो, अनि छुट्टी काटेर आएपछि अहिले 1 वर्ष त्यो पनि पुगिसक्यो।
अनि तपाईँको के कस्तो छ यहाँको वातावरणहरू, के गर्दै हुनुहुन्छ?
सबै ठिकै छ मिलाएर, अब खै मिलाएर भन्ने हो। अब राम्रो भने पनि नभने पनि एउटै हो। राम्रो भनौँ भने आखिर के राम्रो भनौँ भने त्यही हो, एउटै हो।
अनि घरतिर के छ खबर?
घरतिर अहिले राम्रै चलिरहेको छ।
घर परिवार चलाउनलाई कस्तो के गर्नुपर्छ सङ्घर्ष?
यहाँ त गाह्रो छ हौ, सङ्घर्ष गर्न त परिहाल्यो नि। चुलो बाल्न पैसा चाहिन्छ नि, त्यही चुलो बाल्नको लागि यहाँ बाहिर खारिक मुलुकमा आएको त हो नि।
अनि यो ब्लगद्वारा तपाईँ कुन कुन जग्गाको साथीहरूलाई सम्झना चाहनु गर्नुहुन्छ?
अब साथी त्यति भेटाउँदैन नि यो मानमा, खै कहाँ कहाँको मान्छे एकचोटि मात्रै भेट्यो नि, त्यसपछि त साथी बाहिर हाम्रो नेपालको साथी नै भेटाएन।
होइन, तपाईँले यो ब्लगको माध्यमद्वारा चाहिँ यो संसारभरिको छरेर बस्नुभएको नेपाली दाजुभाइहरूलाई याद गर्नुहुन्न?
गर्न त गर्छौँ तर के गर्नु, कहिले भेटाउँदैन कोही पनि।
होइन, यो ब्लगमा त भेट्छ नि त साथीहरूले।
यसमा त भेटिन्छ होला।
यो ब्लगलाई चाहिँ
साथीहरूलाई त्यही नमस्कार गर्ने हो, अरू के, त्योभन्दा अरू केही गर्न सक्दैन होला। त्यति मात्र हो, साथीहरूलाई नमस्कार गर्ने
अनि के चाहिँ गर्नुपर्ने त तपाईँलाई?
त्यति मात्रै हो, त्योभन्दा धेरै गर्न सक्दैन।
सक्दैन। परिवार त राम्रो चलिरहेको छ नि।
यहाँबाट चलिरहेको छ। अब जसो तसो चलाउन त चलाउँछु नि, अब के गर्नु, यहाँ बचाउने आफै हो, खर्च गर्ने आफै हो। कति खर्च गर्नु परिहाल्छ, कति बचाउने कति खाने त्यो सब आफ्नै हातमा छ।
अनि महिनामा कस्तो कस्तो तरिकाले पैसा पठाउनुहुन्छ?
त्यो खाइपिई त मिलाएर त दिनु पर्यो नि घरमा। 20-25 हजारसम्म दिन्छु घरमा। अनि यहाँ खाना खर्च भयो, फोन खर्च भयो, आज साबुन छैन, भोलि सरफ छैन, यो छैन त्यो छैन, त्यसमै जान्छ। आज बुरुस छैन,
दारू त नै पिएला न?
अब कहिले काहीँ पायो भने किन छोड्ने?
दारू? ओ my God,
पायो भने त त्यो पनि खाइदिने।
हेर्दाखेरि त सोझो सोझो देखिन्छ त नि।
तर साथीमा हो, साथीमा पऱ्यो भने खानु परिहाल्छ। साथीले भन्छ अलिकति खाइदेऊ न, आऊ न कि खाऊ, पैसा पर्दैन भनेपछि त त्यो समयमा त खानु परिहाल्यो नि।
आज हामी प्रसङ्ग अब बदल्न गइरहेका छौँ है।
खासै त खाँदिनँ म,
खानु हुन्न नि
खानु त्यसै खाँदिनँ म।
तपाईँ। र एउटै कुरा, तपाईँ यहाँ त तपाईँ जे गर्नुहुन्छ हुन्छ, रक्सी खानुहुन्छ, जे खानुहुन्छ खानुहुन्छ होइन, तर घर परिवारले के खान्छ भने तपाईँलाई थाहा छ?
त्यो त थाहा छैन। अब घरमा परिवारमा खान्छ कि भोकै बस्छ त्यो मलाई थाहा छैन। त्यो पनि
तपाईँको पैसा सदुपयोग राम्रोसँगले भएको छ
भन्न त राम्रै भन्नुपर्ने।
कि कसै कसैको श्रीमतीहरू चाहिँ श्रीमान चाहिँ विदेशमा, मजा अनि मजा अरूको बाइकको पछाडि बसेर हिँड्छ भन्छ नि, के छ विचार त्यस्तो छ?
अब आफ्नो आँखाले देख्दैन घरमा के गर्छ कसो गर्छ, मलाई के थाहा, त्यो त थाहा हुँदैन घरको बारेमा। अब घरकालाई जे भन्छ त्यो पत्याउनु परिहाल्छ, मान्नु परिहाल्छ, त्यति मात्रै हो।
परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइहरू तपाईँ के भन्नुहुन्छ?
के भन्ने अब हाम्रो नेपालीलाई त्यही राम्रोसँग बस्नु, राम्रोसँग पैसा बचाउनु, घर परिवार चलाउनु पर्छ सबैलाई। त्यसैले अब राम्रोसँग कमाएर घरमा दिनु, त्यति मात्रै हो। त्योभन्दा धेरै म के बोल्नै सक्दैन,
अनि अहिलेको जमानामा चाहिँ सामाजिक सञ्जालहरू व्यापक पाइन्छ नि, टिकटक, फेसबुक, इन्स्टाग्राम, आज हरेक सामानहरूले चाहिँ मानिसलाई कसरी चलाओस्, तपाईँ के भन्नुहुन्छ?
भन्नै सक्दैन। ए पाउन त धेरै पाउँछ, खोइ के भन्ने होला, म आफूले आफैलाई सम्हाल्न सक्दिनँ, अरूलाई के जवाफ दिने।
सम्हाल्नु कस्तो सम्हाल्नु सक्नुहुन्छ तपाईँ, किन त्यस्तो भयो?
अब साथी साथीमा परिसकेपछि त बिग्रिन्छ नि, कोही कोही त बिग्रिहाल्छ, देखासिकी गर्छन्, ऊ साथीले यस्तो गर्छ म पनि यस्तो गरौँ कि जस्तो लाग्छ नि, गर्नु मन लागिहाल्छ।
होइन, बिग्रिनु भएन नि त।
बिग्रिन त बिग्रिँदैन,
तपाईँले यो ब्लगद्वारा म्यासेज त खतरा दिन त भयो त हुनु त। अनि यो सन्देशले त आम नेपाली हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू त सबै बिग्रिनु भयो त।
होइन सबै बिग्रिँदैन, बिग्रिने मान्छेले मात्रै बिग्रिन्छ, नबिग्रिनेलाई अब 100मा 1000मा एउटा दुइटा त कसो नबिग्रिला, बिग्रिन अनि बिग्रिन्छ नि त।
बिग्रिन्छ कति पर्सेन्ट हाम्रो दिदीहरू बहिनीहरू होइन,
सबैलाई त भन्न सक्दैन, सबै त्यस्तो हुँदैन।
कति पर्सेन्ट चाहिँ छ होला दाजु, त्यो भनिदिनु न।
अब मानौँ न हजारमा त दुई चारवटा पक्कै के अरे केटी मान्छेहरूले पक्कै बिग्रिन्छ होला, सबै त्यस्तो हुँदैन नि, हुँदैन हुँदैन।
सबै त्यस्तो हुँदैन। तपाईँले अनुमान गर्नुभएको छ,
त्यसै मैले अनुमान
तपाईँले भोग्नु भएको छ?
म मेरो कुरा नगर्नु, मैले त्यस्तो के गर्नु, त्यस्तोमा जानु पनि हुँदैन। गयो भने कि आफ्नै पैसा बर्बाद हुन्छ, घर चलाउन गाह्रो हुन्छ नि त पछि।
अनि कतिको चाहिँ हामीले हेरिरहेको हुन्छौँ सामाजिक सञ्जालमा चाहिँ श्रीमती चाहिँ अर्कोसँग गएको, श्रीमानले पैसा कमाएर पठाउँदा पठाउँदा गरेर सबै पैसा चाहिँ बर्बाद गरेर चाहिँ अर्कोसँग फरार भएको पनि हामीले देख्न पाइन्छ नि, त्यो के भन्नुहुन्छ तपाईँ?
के भन्ने अब बिग्रिने मान्छे त बिग्रिहाल्छ नि, अनि त्यस्तो के अरे लोभमा परिहाल्छ, अर्काको लोभमा एक दुई पैसा देखाइदिन्छ, त्यसपछि उसको लोभमा पर्छन्, पछि जे जे भन्छ त्यही त्यही मानेर उसको पछि पछि लागेर जान्छ नि त।
अनि तपाईँ के भन्नुहुन्छ, त्यस्तो नजानु भन्नु सक्नुहुन्न?
अब भन्न त भन्नु नि, त्यस्तोमा पर्नु हुँदैन, त्यसको पछाडि पर्नु हुँदैन। आफ्नो काम हेर्नु, आफ्नो पैसा त्यति मात्रै, आफ्नो ड्युटीमा छ भने ड्युटी हेर्नु, अनि कमाएर जे जति हुन्छ कमाएर आफ्नो घरमा दिनु, घर खर्च चलाउनु, घरमा परिवार पनि हुन्छ, सबै हुन्छ, बालबच्चा हुन्छ, त्यसको लागि दिनु।
अनि अब हामी प्रश्न बदल्नुतर्फ जाऊँ होइन, अब धेरै लामो कुरा अब गर्दै गरौँला।
हो
अब अरू पनि प्रश्न छ, यो धेरै प्रश्नहरू छ।
यो अहिले नगर्नु, अब बरु जाऊँ उतातिर, हाम्रो रुमतिर जाऊँ न आज।
कता
मेरो रुम पर तल्लोपट्टि पर्छ, यो बिल्डिङको उतापट्टि पर्छ।
अफ गर भन, ठिकै छ।
भयो,
हस् त, हामी फेरि पनि पछि सवालको जवाफ हामी आउनेछौँ, हजुरहरूको माझमा यो भिडियो पठाउने नै छौँ।
हस्, पछि भेटौँ होला।
दुःख सुख हामी जे जस्तो भए तापनि आज विद्या चापागाईले जसरी चाहिँ के भन्छ, विद्या चापागाईको भिडियो हेर्नु भएको छ,
हो, त्यति मलाई थाहा छ,
प्रकाश तामाङलाई चाहिँ उद्धार गर्यो कुना कहाँको हिमालको गाउँबाट, अनि के भन्छ नि, हेर्ने कथा भएको छ।
अलिअलि सुनेको त्यति राम्रोसँग मलाई
आज हामी पनि यो हेर्ने कथा त हामी होइन, परदेशी, हामी एउटा परदेशी, हामी के हो,
खै त्यति राम्रोसँग। हामी परदेशी त हो नि अहिले, अनि परदेशी त भएन, अर्काको देशमा आएर काम गर्नु परिरहेछ, अनि त्यसैमा
परदेशी हो ए अर्काको देशमा आएर पनि हामीले घर परिवार त चलाइरहेको छौँ, तर नेपालमा केही उपाय छैन दाजु।
चलाइराख्नु पर्यो, उपाय छैन। अब आफ्नो पेसा छ भने त्यति गाह्रो हुँदैन, अब आफ्नो पेसा छैन भने अरूको काम त्यहाँ पनि नेपालमा पनि गर्नु परिरहेछ, अनि पैसा त्यति बच्दैन। आज यो छैन घरमा, आज नुन छैन, तेल छैन, धेरै हुन्छ घर खर्च लाउने, घरमा धेरै हुन्छ, परिवारमा।
अब प्रश्न बदलौँ, तपाईँको घर चाहिँ कहाँ पर्छ?
मेरो त महोत्तरी जिल्ला पर्छ।
तपाईँ र म त यहीँ आएर भेट भएको नि।
हो नि त, यहाँ आएर त कहाँ नेपालमा तपाईँ कता थियो, म कता थिएँ, तपाईँले म कहाँ चिन्थेँ त पहिला। यहाँ
अहिले त अब हामी नेपाल गयो भने भेट्छौँ नि,
अब भेट्न सकिन्छ, नजिकै छ।
नजिकै पर्छ नि। मेरो चाहिँ गाइज भन्नुपर्दा मेरो उदयपुर हो। तपाईँको?
मेरो महोत्तरी,
महोत्तरी। एउटा परिचय दिनु न, महोत्तरी कुन ठाउँ?
त्यही मोहत्तरीको औरी नगरपालिका भन्ने
आज एउटा प्रश्न अरू पनि आयो, पहाड र मधेसको साथीभाइहरूलाई एउटा स्पष्ट पारिदिनुहोस्, किन चाहिँ पहाड साथ दाजुभाइहरूले मधेसको मान्छेलाई चाहिँ देख्न सक्दैन, धोती भन्छ किन?
होइन, देख्न त अब खै अब के भन्नु होला, धोती त भन्नु
होइन, तपाईँले भन्नु पऱ्यो नि त, नभनिदिनुहोस् त्यस्तो। हामी त एउटै नेपाली हो नि त, किन हेप्छ?
बाहिरमा जाँदा
म पनि मधेसकै हो के।
म पनि मधेसकै हो, तराईतिरको हो, तराईमा बस्ने
तर हामीले त त्यस्तो पहाडे भन्दैनौँ नि, हामी त सबै समान गर्छौँ नि, होइन?
हो, त्यो पनि हो। अब यस्तो कुरा पनि अर्को यहाँ आइहाल्यो। यस्तो क्या आफ्नो गाउँघरतिर पहाडमा तराईको मान्छे पहाडमा जाँदा अनि त्यसलाई भैया भनिदिनु भने त्यसले अलि रिसाइहाल्छ। अनि त्यही मान्छे पहाडको मान्छे के अरे आफ्नो तराईको मान्छे छ नि, त्यो तराईको मान्छेले आफ्नो भैयालाई भैया भनिन्छ, त्यति बेला रिसाउँदैन। अनि त्यही मान्छे तराईबाट पहाड जाँदा मलाई किन भैया भन्यो भन्छ, त्यो त आफ्नै घरकाले त भैया भन्छ, अनि त्यो पहाडको मान्छेले भैया भनिदियो भने के फरक पर्छ र?
भैया भैया भनेको दाइ होइन र?
दाइ हो, तर त्यस्तोमा रिसाउनु हुँदैन, आफ्नै घरकाले त भाइ दाइ भाइ
भरिसक नरिसाइदिएदेखि होइन, हामी भेदभाव नराखिदिएदेखि त्यो राम्रो हो नि, होइन र?
हो, राम्रो
आज कुन तराई कुन मधेस, आज त्यो नछुटाइदिएदेखि त हुन्थ्यो नि त।
हो।
पहाड मधेस भन्ने कुरा आज हामी एउटै त हो, एउटै नागरिकता छ, एउटै बसाइ छ, एउटै छ सबै।
बाहिर सब एउटै छ।
हामी पनि भातै खान्छौँ होइन, के हो कि होइन भन्नु न?
हो, एउटै हो, पढाइ लेखाइ पनि त्यही हो, एउटै छ,
एउटै स्कुलमा पढ्छौँ, एउटै अ आ इ पढ्छौँ, एउटै क ख पढ्छौँ, तर पनि आज किन यस्तो भेदभाव?
सब एउटै छ।
भेदभाव त नगर्दै हुन्थ्यो नि, होइन र?
पहिलाको मान्छे यस्तो गर्नु हुँदैन, गर्न त चाहिँ नगर्नु पर्ने। कोही कोहीले नबुझ्ने मान्छेले यस्तो गर्छन् होला।
दाजु एउटा प्रश्न, तपाईँलाई कतिको नेपालको चाडबाड आउँदाखेरि कतिको घरको याद आउँछ?
साह्रै आउँछ नि, किन नआउनु,
छठ, दसैँ, तिहार यस्तो पर्व आउँदाखेरि घरको याद आउँदैन?
किन आउँदैन? आए तर आएर के गर्ने, घर जान पाउँदैन कि क्या र? अब गयो भने के यहाँ कमाइ नै हुँदैन, त्यही पैसाको लोभमा यहाँ बसिरहेको छु।
तपाईँलाई कुन चाहिँ बन्धनले बाँधेको छ यहाँ?
त्यही अब घर चलाउनलाई त यहाँ अब घर हेर्नु पऱ्यो नि त, घर खर्च यहाँ पुग्दैन नि।
लाइलुङको डोरीले त बाँधेको छैन नि,
नेपालमा बस्नु बाँध्न त कसैले बाँधेको छैन, त्यही पैसाको लोभमा यहाँ आएको।
तर पैसा।
एक दुई पैसा
एउटा यस्तो कथा, एउटा कुरा भन्नु मन लाग्यो मलाई। मान्छेलाई सबै लाइलुङको डोरीले बाँध्नु, तारको डोरीले बाँध्नु, त्यो कटरले काटिन्छ, चक्कुले काटिन्छ होइन, तर पनि पैसाको बन्धनले बाँधेको छ भने त्यो मान्छेलाई उम्केर हिँड्नु पाइँदैन नि, होइन?
बाँध्नु मायाको जालमा परेर त यो सब गर्नु परिहाल्यो।
त्यो आज पैसाको बन्धनमा यदि हामी परेपछि त त्यो खुस्काउनुलाई त पैसा चाहिँदो रहेछ।
पैसा चाहिन्छ, पैसा छ भने सब छ, पैसा छैन भने केही पनि छैन, कोही आफ्नो हुँदैन।
अनि आज यस्तो तरिकाको जीवन हामी ज्ञापन गर्दैछौँ। हामी परदेशमा छौँ। हामी यो ब्लगलाई चाहिँ जहाँसुकैबाट हेरिदिनुहुन्छ हजुरहरूले सक्दोभन्दा सक्दो सपोर्ट गरिदिनु होला, होइन? त्यही भन्नु, के भन्नु चाहनुहुन्छ?
त्यही भन्ने, अब त्योभन्दा धेरै के भन्नु।
धेरै भन्ने नै छैन है। हामी चाहिँ सल्लाहको सनायामा छौँ। यस्तै छ साथीहरू, हाम्रो दिनहरू कटिरहेका छौँ।
जसो तसो
आज हाम्रो छुट्टी भएको कारण हामी आएको र दाजुभाइ चाहिँ एउटा रोमान्टिक गफहरू गऱ्यौँ। जहाँसुकै हाम्रो हुनसक्छ भुल गल्तीहरू पनि भयो होला, हामीलाई पनि क्षमा दिनु होला, होइन? त्यो पनि क्षमा पनि त माग्नु पर्ने, साथीहरू रिसाउँछ, होइन?
अनि माग्नु परिहाल्यो। कोही कोहीले रिसाइहाल्छ।
आज कहीँ गएर चाहिँ हामीले भन्दा भन्दै नराम्रो शब्द पनि बोल्यो होला, होइन? आज हामी पनि एउटा जीवनमा घटेको घटनाहरूको विषयलाई हामीले उल्लेखन गरेको छौँ। आज कुनै कसैलाई हामीले गाली गरेको छैनौँ, होइन? साथीहरू हेरिदिनु होला, होइन? आज भन्नु त हामी हेर्दा पनि त हामी त अनपढ जस्तै देख्छौँ, होइन?
आखिर त्यसै पढे लेखेको छैन, त्यसै अनपढ त भइगयो।
ल त हस् त, bye, see you next video. Okay bye दाइ, नमस्कार दाजु।
ल भाइ नमस्कार।